मिरिकमा घर जलेर खरानी। मिरिक नगरपालिका वार्ड नम्बर 7 प्रताप गाउँ निवासी महेश गुरुङको घर शनिबार दिउँसो जलेर खरानी भएको छ। पीडित महेश गुरुङले घरमा के कारण आगो लाग्यो किटान गरेर भन्न नसके पनि आफू काममा अनि श्रीमती गाउँमा गएको बेला घरमा आगलगी भएको बताए। तिनले आगलगीमा परेर घरसहित घरमा भएको कागजपत्र, रुपियाँ, भाँडा बर्तनसहित सरसामग्री सबै जलेर खरानी भएको बताए। स्थानीय मानिस अनि मिरिक अग्निशमन विभागका कर्मचारीहरू घटनास्थलमा पुगेर आगोलाई निभाउने कार्य गरे। घटनास्थलको स्थलगत निरीक्षण सभासद मिलेश राई, मिरिक नगरपालिका अध्यक्ष एलबी राईले गरेपछि पीडितहरूलाई आवश्यक सहयोग गर्ने आश्वासन दिएका छन्।
अब के भएर हामीलाई त्यो एक्चुली थाहा छैन है। तब लगभग घटना चाहिँ अब आगो चाहिँ लागि चाहिँ अब तपाईँको 11:30देखि सुरु भएको जस्तो लाग्यो मलाई, इक्जाम्पल सोचाइमा चाहिँ।
हजुर। र यहाँनिर जुन प्रकारले आगोलाई त नियन्त्रणमा लिइसकेको छ, घरको सामग्री जलेर ध्वस्त नै भइसकेको छ। अघि नै 4 देखि 5 लाख भित्रको नोक्सानी भइसकेको छ भनेर महेश गुरुङले बताइसक्नु भएको छ होइन। तर यहाँहरूले यहाँ एकजना परिवारको मान्छे भएको कारणले गर्दा पनि यहाँ कसै सम्बन्धित विभाग आएर विभाग समक्षबाट कुनै आश्वासनहरू दिने कामहरू भइरहेको छ कि छैन?
तपाईँ अब मैले अब देख्दा चाहिँ अहिले भर्खर एलबिज्यू आउनुभएको थियो होइन, एलबी राईज्यू आउनुभएको थियो। अब उहाँले के आश्वासन दिनुभयो त्यो थाहा भएन, त्यति समयसम्म थिइनँ, तर मैले एलबी राईज्यू आउनु चाहिँ देखेको। तर क्षति चाहिँ अब तपाईँको यो 4-5 लाख रुपियाँ होइन, तर 4-5 लाख त
ए।
त्यो ज्यादा नि।
सुनै थियो होला हो, तपाईँ 4-5 सुनै थियो होला, तपाईँ लगभग 15-20 लाखको क्षति चाहिँ अब भएको छ। अब
भनेपछि यो के कारणले आगलागी भयो भन्ने कुरोहरू अहिलेसम्म कुनै पुष्टि भएको छैन।
यो चाहिँ अब यो कुनै अब यो त हामीलाई थाहा छैन, अब यो कसरी आग लागि भयो, कसरी भयो, के भयो।
बुहारी त बिहामा जाँदै थियो, भर्खर खान्छ भन्नु।
अब हाम्रो यहाँ चाहिँ पाजु हुनुहुन्थ्यो होइन, उहाँ ड्युटीमा जानुभएको थियो। हाम्रो फुपू चाहिँ अब उता बिहा थियो, बिहामा जानुभएको थियो होइन।
दिन 25 लाखसम्मको खर्च भयो। अब उहाँहरू फायर स्टेसनकोहरू पनि आएर धेरै हेल्प गर्नुभयो, गाउँकोहरू आएर धेरै हेल्प गर्नुभयो। धेरै अब
अच्छा, के कारण चाहिँ आगो लाग्यो जस्तो लाग्यो तपाईँलाई?
म चाहिँ झिलमा अब जान्छु काममा, घोडामा काम गर्छु। मेरो मिसेस चाहिँ बिहामा जानुभएको थियो गाउँमा। अब के कारणले भयो त्यो न लाइनहरू सर्ट भएर भयो कि त्यो चाहिँ अब बुझ्नै सकेन।
भने घरमा चाहिँ कोही थिएन?
घरमा कोही हुनुहुन्थेन।
अच्छा, घर सँगसँगै के कस्ता सामग्रीहरू चाहिँ जलेको छ तपाईँको घरभित्रको?
सुन चाँदीहरू पनि थियो, अब भाँडा बर्तनहरू अब धेरै थियो। त्यो केही पनि डकुमेन्ट्सहरू केही पनि निकाल्नु सकेन।
लुगाफाटाहरूदेखि लिएर?
सबै केही रहेन, सबै जल्नु।
अच्छा, पैसा रुपियाँ पनि थियो?
100 रुपियाँ थियो तपाईँको, 20-25 हजार त्यस्तै थियो।
पैसा पनि थियो है?
हजुर,
पैसा पनि थियो, घर सुनचाँदी गरगहना गर्दाखेरि चाहिँ 20-25 लाखको नोक्सान भएको छ।
डकुमेन्ट्सहरू हजुर हजुर हजुर।